तेरो शाखा सन्तान सब मारिदिन्छु, तेरो बाउ मारिदिन्छु अनि भनेर यस्तै धम्की दिएर लग्यो अरे। मेरी बहिनी सिधा सादा छ, अब त्यस्तो केही बोल्न पनि जान्दिनँ। हजुर
नेपाली नै हो तपाईँको बहिनीलाई भारतसम्म लाने, इन्डियासम्म लाने,
हजुर, मेरो बहिनीलाई वहीँ नेपालबाटै ल्याएको भगाएर।
भगाएर ल्याएको, उसले बिहे गर्छु भनेर लगेको।
हजुर, मलाई त जतिखेर नै मार्छ यसले, अनि मलाई जसरी पनि यहाँबाट निकाल, म यहाँ आउन हजुर उनी आउन चाहन्छु भनिरहेको थिएँ।
दर्शकबिन, डेली नेपाल र तिनजिरे अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान। दर्शकबिन, इन्डियाबाट दुईजना चेलीहरू एकदमै आत्तिएर हामीलाई सम्पर्क गर्नुभएको छ। दिदीले भन्नुहुन्छ, मेरो बहिनीलाई लगेर कहाँ मारिसक्यो होला, कसरी हुन्छ, चाँडो उद्धार गरिदिनु पर्यो हजुर, या कहीँ लगेर बेचिदिइसक्यो होला भन्ने खालको कुराहरू गर्नुभएको छ। र त्यहाँको छिमेकीहरूले पनि उहाँको दिदीलाई सम्पर्क गर्नुभएछ र यहीँ जसरी हुन्छ तपाईँको बहिनीलाई चाँडोभन्दा चाँडो यहाँदेखि उद्धार गर्नुहोस्, नभए तपाईँको बहिनीको ज्यान बाँच्न सक्दैन है भनेर खबरदारी गर्नुभएछ। वास्तविक कुरा के हो र उहाँहरू नेपाल कुन ठाउँ हो, उहाँको घर कहाँ हो र नेपालदेखि इन्डियासम्म उहाँहरूलाई लाने व्यक्ति को हो, यो विषयमा पनि हामी ती बहिनीहरूसँग कुराकानी गर्न गइरहेको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला र ती बहिनीलाई उद्धार गर्नको लागि के कस्तो किसिमको चाहिँ सहयोगहरू गर्नुपर्ने हो त्यो विषयमा पनि सल्लाह सुझावहरू चाहिँ अवश्य कमेन्टमा दिनुहोला।
किन क्लियर आएको छैन आवाज?
तपाईँको खास भएको चाहिँ के हो भन्ने खोजेको क्या, समस्या चाहिँ के भएको हो भनेको?
समस्या त त्यही हो, अब बहिनीलाई अब मार्यो कि के गर्यो थाहै छैन होइन।
हजुर,
अनि सिमलाको रामपुर साइडतिर छ हो।
सिमला भन्नाले इन्डिया पर्यो होइन त?
हजुर, इन्डिया पर्छ, अब सम्पर्क विहीन छन् अस्तिदेखि।
हजुर हजुर। त्यहाँको छिमेकीहरूको कसैको नम्बर तपाईँसँग थियो, फोन गर्नु भएन,
अनि थियो तर फोन त लाग्यो उठाएनन्।
उठाएन?
हजुर
तपाईँको आफ्नै बहिनी है?
हजुर, मेरो आफ्नै बहिनी हो।
तपाईँ पनि नेपाल आउन चाहनुहुन्छ दिदी बहिनी दुईजनै?
हजुर, पहिला उसको उद्धार गर्नु पर्यो होइन।
हजुर हजुर।
मलाई भन्दा नि उसलाई धेरै खाँचो छ अहिले, अब किनकि ऊ एक्लै सिमलाको ठाउँमा अब त्यस्तो केही पनि थाहा पाउँदिनँ, अनि यता भगाएर ल्यायो हुन्,
के बिहे गर्छु भनेर ल्याएको?
अनि यस्तै मार्ने धम्की दिएर ल्यायो हुन् क्या उता सिमलातिर।
नेपालदेखि नै मार्ने धम्की दिएर ल्याएको?
हेलो
नेपालदेखि नै मार्ने धम्की दिएर ल्याएको हो?
हजुर, मेरो आइने भने चाहिँ म तेरो शाखा सन्तान सब मारिदिन्छु, तेरो बाउ मारिदिन्छु अनि भनेर यस्तै धम्की दिएर लग्यो अरे। मेरी बहिनी सिधा सादा छ, अब त्यस्तो केही बोल्न पनि जान्दिनँ।
हजुर
अनि मलाई भन्दा पनि उसलाई, मेरो राइली बहिनी छ 5 नम्बरकी,
हजुर हजुर हजुर। काइली बहिनी।
मैले नम्बर पठाएको छु, उसलाई सब कुरो थाहा छ मलाई भन्दा नि उसलाई फोन गरेपछि उसले सब बताउँछ हजुरलाई।
ए, म उहाँलाई नि फोन गर्छु होइन। त्यो नेपाली नै हो तपाईँको बहिनीलाई भारतसम्म लाने, इन्डियासम्म लाने,
हजुर हजुर, मेरो बहिनीलाई वहीँ नेपालबाटै ल्याएको भगाएर।
भगाएर ल्याएको, उसले बिहे गर्छु भनेर लगेको।
हजुर,
त्यो मान्छे चाहिँ विवाहित हो कि अविवाहित हो नेपालमा चाहिँ?
पहिले त अविवाहित भनेर ल्याएर रहेछ, अब विवाहित रहेछ होइन।
ए, उसले अर्को उसको श्रीमती पनि रहेछ है,
अब किनकि यस्तो बुझिन्छ क्या यहाँ कुरा, दुईजनाको सहमतिबाट आयो जस्तो देखिन्छ यहाँ। उता के भन्छन् पहिला कि जोही पनि उता मिलेको जस्तो लाग्छ।
पहिलाको श्रीमती पनि।
हजुर,
अनि तपाईँको बहिनीले चाहिँ अहिले के भन्नुहुन्थ्यो त्यहाँ तपाईँलाई चाहिँ हिजोसम्म सम्पर्क हुँदाखेरि?
मलाई त जतिखेर नै मार्छ यसले, अनि मलाई जसरी पनि यहाँबाट निकाल, म यहाँ आउन हजुर उनी आउन चाहन्छु भनिरहेको थिएँ।
जसरी भए पनि म नेपाल जान चाहन्छु, कसरी हुन्छ मलाई उद्धार गरिदिनु पर्यो भन्नुहुन्थ्यो तपाईँको बहिनीले?
अनि हजुर,
ओहो। अनि हजुर,
मलाई त यहाँ देशी होटलमा लग्न लाग्छ मलाई, अनि उता होटल लगेर यसले मलाई मार्ने धम्की दिएको छ, अनि पुरा देशी छ, त्यहाँ गएर चाहिँ मलाई मार्छ यसले, मलाई छिटै उद्धार गर अनि यसै भनिरहेको थिएँ।
देशी होटलमा चाहिँ केलाई?
हजुर, पुरा देशी छन् गरे, अनि यस्तो खोलाको छेउमा छ गरे होटल पनि, अब त्यस्तो ठाउँमा लग्न लाग्छन् गरे क्या, मार्ने प्लानै गरेका छन्।
त्यो होटलमा चाहिँ किन लान खोजेको?
होटलमै काम गर्ने अब दुईजनाले उतै भनेर लग्न लागेका छन् के अरे।
ओहो, खोला छेउको होटलमा
तँलाई त त्यहीँ लगेर मारिदिने, कसैले थाहा पान्न अनि भनेर यस्तै धम्की दिन्छन् गरे। अब
बेच्न त खोजेको होइन नि?
बेच्न पनि सक्लान्, अब त्यस्तै के भनौँ अब,
भरोसा छैन, बेच्न नि सक्छ अब त्यो, होइन?
किनकि वहाँबाट अब म त तँलाई छोड्नै सक्दैन अनि मेरो आइने भने चाहिँ म तेरो बाउलाई मारिदिन्छु, तेरो दिदी बहिनी सबलाई मारिदिन्छु अनि यस्तै भनेछन्। अनि अहिले यहाँदेखि उसको कमाइ पनि लगेर जेठी जोइलाई दिन्छन् गरे, अब उसलाई त एक रुपियाँ दिँदैन गरे।
तपाईँको पहाड घर कुन ठाउँ हो यता नेपाल घर चाहिँ?
नेपाल मुसिकोट खलाङ्गा 1 पर्छ, नगरपालिका 1।
मुसिकोट खोलाङ्गा नगरपालिका 1।
हजुर, रुकुम जिल्ला हो।
कुन जिल्ला हो? रुकुम जिल्ला।
हजुर,
कति भयो तपाईँको बहिनीलाई त्यहाँ भारत लगेर गएको त्यो मान्छेले?
लगभग 10-11 महिना भयो होला सर।
10-11 महिना भयो। त्यो लाने मान्छेको नाम के हो?
हजुर, खै त्यो थाहा भएन।
नाम पनि थाहा भएन है।
म त किनकि म पहिलेदेखि यतै बस्छु होइन इन्डियातिर, अब मलाई भन्दा नि मेरो बहिनीलाई सब थाहा छ, राइली बहिनीलाई नम्बर पठाइदिएको छु।
ल ल, हामी उहाँलाई पनि सोध्छौँ होइन, उहाँलाई पनि म फोन गर्छु।
अनि उसको हजुर
अघि मैले फोन गरेको थिएँ, स्विच अफ थियो।
हजुर
उहाँ तपाईँको काइँली बहिनी पनि अब स्विच अफ थियो सायद। तपाईँ पश्चिमतिर राइली बहिनी भन्नुहुन्छ होला होइन, हामी यता काइँली भन्छौँ है।
हजुर।
पाँच बहिनी होइन तपाईँहरू?
ए हामी 7 बहिनी छौँ। अनि अहिले जो मैले भनिरहेको छु नि ऊ काइली हो,
ए ए अँ,
यो काइली हो। अनि राइली उता रुकुमतिर छ, अनि उसलाई थाहा छ सब कुरा।
रुकुमतिर हुनुहुन्छ। तपाईँ पनि नेपाल आउन चाहनुहुन्छ होइन?
हजुर हजुर, म पनि नेपाल आउन चाहन्छु।
तपाईँको चाहिँ किन के कारणले नेपाल आउन सक्नु भएको छैन तपाईँ चाहिँ?
म त यस्तो हो किनकि
अँ,
मेरो नानी 3 महिनाको थियो त्यतिखेर मलाई छोडेर गया हो मेरो लोग्नेले।
लोग्नेले छोडेर गयो, बेपत्ता हुनुभयो अहिले भारतमा तपाईँ, इन्डियामा।
हजुर,
अनि तपाईँ पनि अब नेपाल आउनु चाहनुहुन्छ तर आउन सक्नु भएको छैन, तपाईँको श्रीमान फरार हुनुहुन्छ 3 महिनाको बच्चा छोडेर।
3 महिनाको बच्चा छ एउटा, एउटा 11 सालको छ। अनि त्यही हो, पढाउने पनि भएको छैन, 2 वर्ष भइसक्यो पढाइ छोडेको।
ओहो, अनि अब नेपाल आउनु चाहनुहुन्छ कसरी अब, कि पैसा नभएर हो?
म त नेपाल आउन चाहन्छु, तर म किनकि मिडिया यहीँ लिएरै सब कुरा क्लियर गरेरै जाने हो यहीँबाटै। अनि मलाई घरबाट नराम्रो भनिरहेको छन् होइन सबैले।
घरबाट चाहिँ किन नराम्रो भनेको?
अनि म कुन अवस्थामा कस्तो ठाउँमा बसेको छु अब मलाई थाहा होला, उनीहरूले नराम्रो आरोप लगाउँछन् मलाई होइन।
के आरोप लाउँछ भन्नु त बहिनी?
मलाई यस्तै अब तँ गतिली भए पो तेरो कोही छोडेर किन जान्थ्यो भनेर, तँ गतिली भए नै यस्तै भन्छन्।
ए उल्टो तपाईँलाई, तपाईँ गतिलो हुनु भएन अनि त्यही भएर तेरो पहिले छोडेर गएको, तेरो श्रीमानले छोडेर गएको भनेर भन्छन्।
अनि हजुर,
हौ, कस्तो अचम्म। अनि तपाईँको कसले त्यस्तो कुरा गर्छ?
अनि मेरो सुन पैसा लगेर गएको छ, अनि छोरीका पनि पैसा लगेर गया होइन। मलाई त्यही हो, 5, 6, 7 वर्षदेखि मलाई एक रुपियाँले पनि हेरेको छैन।
तपाईँ अहिले तपाईँ एक्लै हुनुहुन्छ अहिले?
अब हजुर, म एक्लै छु, म यहाँ होस्टेलमा छु अहिले। यहीँ पनि राम्रो कमाइ गरे पनि अब पैसा दिँदैन।
अनि तपाईँको बहिनीलाई चाहिँ अब कसरी उद्धार गरौँ त?
त्यही हो।
हिजो कुरा भयो तपाईँको त्यहाँ बहिनीको छेउमा बस्ने कोही छिमेकीहरूको कसैको नम्बर पाउनु भएको छ भन्ने कुरा सुनेको थियौँ।
हजुर, त्यो दिदी हुनुहुन्छ एउटा दाङके, अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि छिट्टो लगेर जाऊ बहिनी, अनि यहाँ त यसले मार्ने प्लान गरेको छ नि रे, छिटो लगेर जाऊ अनि भन्नुभएको छ।
अँ, त्यसै भन्नुभयो उहाँले पनि।
हजुर, कसरी ल्याउनु त अब त्यहाँबाट, मलाई पनि केही थाहा छैन। म त पहिलेदेखि यतै बसेको मान्छे, अब उता केही थाहा छैन।
कुन ठाउँ पो भन्नुभयो?
सिमला रामपुर।
सिमला रामपुर।
हजुर,
सिमला रामपुर भनेपछि कता? तपाईँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
म त नासिक जिल्लामै हो, ऊ उता चाहिँ बाहिर, नासिक जिल्लादेखि बाहिर।
तपाईँ नासिक जिल्लाको कुन ठाउँ?
नासिक जिल्लाको म नासिकमै छु, यहाँ शालिमार गङ्गापुर रोड।
नासिर भन्नाले कता, बम्बई हो कि कस्तो?
साइड छु।
त्यही त बम्बई पर्छ
बम्बई होइन सर, यतै हो।
अलि हो त।
हजुर।
ल अब ठिक छ, तपाईँको बहिनीलाई अब कसरी उद्धार गर्ने त भन्ने विषयमा हामी पनि यहाँ छलफल गर्दैछौँ होइन। सायद किन तपाईँले आफ्नो बहिनीलाई तपाईँ भएको ठाउँसम्म बोलाउन सक्नुहुन्न?
हजुर, बोलाउन त सक्छु, अब पैसा पानी छैन, अब साथी पनि कोही छैन नि, एक्लै कसरी आउने हो? आउँदाखेरि दिल्लीको बाटो भएर आउँछ होइन यता,
हजुर,
अनि ऊ एक्लै आउन सक्दैन, कसैले दिल्लीमै बेचिदिने हो कि यस्तो लाग्छ क्या।
पैसा छैन भन्नुभयो। अनि त्यहाँदेखि अब डाइरेक्ट नेपाल जाँदा कति लाग्छ खर्च?
यहाँबाट त लाग्छ 6-7 हजार लाग्छ होला।
6-7 हजार इन्डियन पैसा?
हजुर।
6-7 हजार। अब खाजासाजा खानासाना खाँदा 9-10 हजार लाग्ने रहेछ होइन इन्डियन पैसा?
हजुर, नै नै सबै मिलाएर त्यही 6-7 हजार।
6-7 हजार लाग्छ।
हजुर।
त्यो रामपुर भन्नु भएन तपाईँको बहिनी भएको ठाउँ,
हजुर, त्यहाँबाट अलि सस्तो पर्छ फेरि।
त्यहाँबाट कति लाग्छ?
त्यहाँबाट त्यस्तै 4-5 लाग्ला।
4-5 हजार भारतीय पैसा।
हजुर।
त्यतिमा उहाँ नेपाल निस्किनुहुन्छ?
हजुर।
ठिक छ, म तपाईँको राइली बहिनी नेपालमा हुनुहुन्छ, म उहाँसँग पनि सम्पर्क गर्छु। अब तपाईँले भर्सक तपाईँले आफ्नो बहिनीलाई आफू भएको ठाउँसम्म ल्याएर अलिक सेभ गरेर राखेको खण्डमा चाहिँ एकदम राम्रो हुन्थ्यो है।
हजुर।
अब त्यो तपाईँको बहिनीको छिमेकीको नम्बर हामीलाई उपलब्ध गराइदिनु भएको छ होइन, मैले फोन गरेको फोन लागेन। उहाँले त्यो वाट्सएप चलाउनुहुन्छ?
खै वाट्सएप त चलाउनु हुँदैन क्या हो।
म एकचोटि फेरि फोन गर्छु उहाँलाई, के कसो छ भन्ने विषयमा म सोध्छु है।
हजुर, यो सबभन्दा राइली बहिनी भन्ने लेखाएको छु न मैले।
हजुर हजुर,
उसलाई सब कुरा प्रष्ट थाहा छ, कस्तो के वरीमा ल्यायो सब उसलाई थाहा छ।
त्यो तपाईँले चाहिँ त्यो बहिनीको छिमेकीलाई फोन गर्दा चाहिँ उहाँले चाहिँ के भन्नुभयो खास?
उहाँलाई त त्यही हो, मार्छ अनि यसले लगेर जाऊ छिटै, यसले मार्छ अनि मलाई पनि नराम्रो के के भन्छ अनि तिमीलाई पनि नराम्रो भन्छ, यस्तै भन्नुभयो।
जसरी हुन्छ छिट्टो लिएर जाऊ भन्छ।
हजुर।
त्यो तपाईँको बहिनी लानेको नाम तपाईँलाई थाहा भएन है?
नरबहादुर सार्की।
ए नरबहादुर सार्की हो।
हजुर।
तपाईँको बहिनीको नाम चाहिँ के हो?
विमला बुढाथोकी।
विमला बुढाथोकी। ल ठिक छ, तपाईँको नाम?
हजुर। मेरो धनिसा बोहरा।
धनिसा बोहरा, बुढाथोकी बोहरा।
हजुर। हजुर, बुढाथोकी बोहरा।
ठिक छ, तपाईँको बहिनी र धनिसा बुढाथोकीलाई चाहिँ जसरी पनि उद्धार।
यो ठाउँमा। हजुर, गाउँघरतिर
हजुर,
अब धनिसै भनेर चिन्छन्, यहाँ अब माया भनेर चिन्छ।
तपाईँको बहिनीको नाम चाहिँ विमला बुढाथोकी र धनिसा बुढाथोकी चाहिँ अहिले तपाईँहरू इन्डियामा हुनुहुन्छ, एकदमै लापत्ता तरिकाले हुनुहुन्छ होइन।
हजुर।
बहिनीलाई त मार्छ या अहिले मारिसक्यो के हो कसो त्यो पनि अझै टुङ्गो लागेको छैन। ठिकै छ, त्यो छिमेकीलाई फोन गर्दै तपाईँ बुझ्दै गर्नुहोला के कसो भन्ने विषयमा जानकारी गराउँदै गर्नुहोला। हामी पनि यहाँ नेपालदेखि चाहिँ तपाईँको बहिनीलाई कसरी उद्धार गर्ने हो त्यो विषयमा हामी छलफल गर्छौँ है बहिनी।
हजुर। हजुर, ल ल।
ल मैले अहिले राखेँ है त। विमला बुढाथोकी भन्नु भएन बहिनीको नाम?
हजुर। हजुर। हजुर।
ल ल